मैले दुई तिनवटा कुरा आज भन्नै पर्छ तपाईँहरूलाई। अघि नै मैले भनिसकेँ, खेलकुदको माहौल हुँदा हुँदै पनि हाम्रो देशमा ल्यान्ड ल छ, नेपाल सरकार छ, युवा तथा खेलकुद मन्त्रालय छ, खेलकुद परिषद छ, प्रत्येकको ऐन कानुन र नियमावली छ। नेपालको ऐन कानुन नमान्नेहरू धेरै सृजना भइराखेको छ। अदालतको आदेश नमान्ने पुनः जन्म भएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु सङ्घका साथीहरू, हाम्रो जुन कि ल्यान्ड ल छ, हाम्रो अदालतको जो निर्णय छ, निर्णय विरोध तपाईँहरू काम गर्नुभयो भने त्यो सङ्घहरू तपाईँहरूलाई कडा कारबाही गर्न म आज तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। धेरैपल्ट हामीले पत्र पठाइसक्यौँ, तपाईँहरूले यसमा भाग नलिनुहोस्, हामी धेरै पत्र पठाइसक्यौँ, तर तपाईँहरू सुन्नु भएको छैन। नेपालको कानुन मान्ने कि नमान्ने, नेपालको ल्यान्ड कानुन मान्ने कि नमान्ने, त्यो आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हाम्रै देशको कानुन नमानेर जताभावी गर्न पाइँदैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, आज पनि एउटा पत्र गयो होला, अनि यो पत्रहरूको भयो भने भोलि दुर्घटना भयो भने तपाईँहरू स्वयं जिम्मेदारी हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस कारणले पत्रकार साथीहरू भएको हुनाले मैले यो कुरा बताउनै पर्छ। अब हाम्रो एकातिर खेलकुदको व्यापक रूपमा अगाडि बढिराखेको छ, त्यसलाई मैले जुन व्यक्तिले 2077को विकास ऐनको संयोजक भएको थियो, उप समितिको संयोजक भएको थियो, मान्यजी त्यतिखेर हुनुहुन्थ्यो, पछि मन्त्री पनि बन्नुभयो, उपसंयोजक पनि त्यो कमिटीको उपसंयोजक पनि थियो। उहाँले लेखेको, उहाँले संयोजक गरेको ऐन, विकास ऐनलाई धज्जी उडाएर जुन किसिमको कामहरू भएछ त्यसलाई नेपाल सरकार सहन सक्दैन, खेलकुद मन्त्रालयले चुप लाएर बस्न सक्दैन। त्यस कारणले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जो जो साथी त्यसमा इन्भल्भ हुनुहुन्छ तपाईँहरूको लागि पनि स्पष्टीकरण आउँदैछ। त्यस कारणले आग्रह गर्न चाहन्छु, विशेष आग्रह गर्न चाहन्छु, यसलाई ध्यान दिन मैले आग्रह गर्न चाहन्छु।